चपाक्को चपाक्को कुनामा बसेर।
कोही तान्न, आगो चाहिँ तान्न।
हमको शरम आता है। हेलो गाइस, दिदीको भ्लगमा।
म पनि फेरि भन्नु न यो।
एउटा चुरोट, यो बाखा भयो नि, अर्कै बाखा भयो। एउटा चुरोट दिन्छ कि मागन भयो।
हेलो नमस्ते एभ्रिवान, I hope हजुर सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। हजुरको माझमा चाहिँ सकुशल न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु है। साथीहरू हजुर सम्पूर्णलाई चाहिँ welcome back छ है मिस राइनी युट्युब च्यानलमा। फेरि पनि हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै स्वागत छ मेरो च्यानलमा भन्न चाहन्छु साथीहरू। अनि भिडियो एन्ड भ्लग चाहिँ म देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी चाहिँ आएको छौँ है। म एक्लै छु फिलहाल अहिलेको लागि चाहिँ, बहिनीहरू चाहिँ आउँदैछ। अनि हामी चाहिँ यहाँ मासु पोलेर खाने भनेर आएको साथीहरू। कोही चटपटे लिन गएको छ अनि कोही चाहिँ घरमा मरमसला पिन्दैछ। अनि म चाहिँ यहाँ आएर बसिरहेको छु। के हो छोरा? आऊ छोरी, म यहीँ छु। अनि छोरा छोरी बहिनीहरू चाहिँ चटपटे पनि खाने भनेर लिन गएको थियो है। अनि यहीँ हो, यहीँ कुनामा हो।
आगो चाहिँ बालेको छैन।
निशा त उता गयो चटपटे लिन, अनि म भर्खर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू।
यो मान्छे त खत्तमै के।
यहाँ मलाई खत्तम भनिरहेको छ हेर्नु साथीहरू, यहाँ आगो बालेको छैन।
छ्याङ लिएर आउनु छ्याङ तपाईँको काम अनि मम्मीहरूको काम उनीहरूले आउँछ, छुटीको अचार बनाउने तपाईँले मुस्छ भने लिएर
ठुक्का चम्चा ल्याएन।
नदेखेर नि
ल साथीहरू, हामी चाहिँ यही पोलेर खान आएको है।
बोल्छ मात्र।
सङ्क्रान्तिको सबै त्यो के अरे ए हो साथीहरू, आज चाहिँ हाम्रो होइन यही पोलेर खान आएको हो। हजुर हजुर आऊ छोरी।
अनि पानी
अब चाहिँ हामी आगो बाल्छौँ है साथीहरू। यो अहिले एकछिनमा मुसमास गर्छौँ। नानी यहाँ चाहिँ मेरो बहिनी है,
काली बहिनी
कालो त नि राई हो कि, हामी कालो राई हो नि त। फेरि कता गएको तिमीहरू? कराकरै गर्नुपर्छ कि, प्लास्टिक पनि एउटाले मात्र हुँदैन होला कि नानी।
अस्ति त एउटा पनि हात पनि गोडिदियो।
साथीहरू हामी चाहिँ यहाँ आगो बाल्दैछौँ है, मासु पोलेर खाएँगे। धुवाँ फैलिरहेछ साथीहरू, एउटाले मात्र कालो मान्छे झन् धुवाँ आएर फेरि झन् कालो देख्नु भइहाल्यो साथीहरू। हामी कालो मान्छे मात्र कालो है, मन चाहिँ सफा छ साथीहरू।
मन चाहिँ सफा छ।
म चाहिँ यहाँ बसिरहेको छु। हामी एकचोटि मासु पोलेर खाँदाखेरि त कति मायाले तैँले है आनन्द भएको थियो। हामी चाहिँ मायालाई सम्झिरहेछौँ है।
माया दिदीलाई
I miss you.
Sister
2 वर्षपछि फेरि हामी फाइनली भेटेर यसरी खानुपर्छ है साथीहरू।
यस्तै खानुपर्छ है।
धुवा आइरहेछ आगो नबोलेर, देख्न सक्नुहुन्छ धुवा फैल्यो है साथीहरू।
गाह्रो लाग्यो।
यहाँ यतै दाउरा यतै दाउरा अनि यतै दाउरा, यसरी देख्न सक्नुहुन्छ।
अनि यहाँ दाउरा
यहाँ चुला अनि यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की छ है साथीहरू। हामी चाहिँ यहीँको पानी खान्छौँ। यस्तो छ है सिन, हेर्नु होला भ्यू जङ्गलको छेउमा साथीहरू।
माघे सङ्क्रान्ति बनाउनु
आगो नबोलेर मासु पोलेर त खानु त पर कुरा, धुवा गराएर चाहिँ हामी घर जाला जस्तो छ। हेर्नु न यहाँ यस्तो आगै बोले होइन। यता यता साथीहरू बोलिरहेको रहेछ है, सल्किँदै रहेछ यतातिर चाहिँ नदेखा रहेछ साथीहरू।
नदेखा पो रहेछ।
ए यहाँ झिँगा धपाउँदै बस्नु परिरहेको जस्तै भएर आगोलाई यहाँ।
मैले बाटो पनि मुतेको थिइनँ त, किन नपुगाएर
ए हँ तैँले मुते थिइस् क्या हो बाटोमा।
आज
साथीहरू चटपटे पनि आइसक्यो है, मऱ्यो धुवाले साथीहरू।
अबिता ल अबिता
सर्ट भिडियो होइन, सर्ट भिडियो बनाउनु अलि लिएर न, कस्तो डराएको। ल
के गरेको यता भन्दाखेरि
कता राखेको थिएँ? अलिक ओह्रालोमा भयो कि त्यो
उहाँ
उयो आज त मासु खाँदा पनि धुवाले नै गनाउने भयो है। कोइला त भयो है,
यतिको पनि ठिक हुन्छ, त्यसले हुँदैन कि यार।
राखेर नि एकचोटि। ढुङ्गा त कहाँ अट्छ त है।
त्यो डबल गर्नु न।
पानी लिएर आएन।
ल्याइसक्यो।
कम्ती रहेछ बोसो
ल साथीहरू सुरु भयो है। अब यहाँ हामी मासु पोल्नलाई यस्तो धुवा आएर लास्टै ल्याङ गरे के।
हमको शरम आता है।
लुगा लाएको छैन नानी, आगो बोलेन बाल्न।
खै ढुङ्गा खेर अघि
रातिको बेलामा कामै काम छ। सङ्क्रान्ति त अब भोलि हो भयो नि, सबै कुरा आजै पकाउँछ नि त।
यो तिमीहरूको हो? अनि मतिर चाहिँ के खान आइरहेको
अनि तान्न आगो चाहिँ तान्न।
यो बोसोले हो कि
अँ बोसोले आगो बलायो कि।
त्यो बुनुवाल छ नि त्यहीसँग छ हो।
साथीहरू मासु पोलेर खान आएको, यो कोइला जस्तो भए आगो धेरै ठुलो बोलेर।
खान्न बोसो
पिसा खान त।
बोसो मनपर्छ।
साथीहरू फाइनली खाएर सकिसक्यो है। दिदीहरू आउने भएको छैन। गोरो यो त
लास्टै भयो।
मैले त सातो जान्छ कि यसले खालि कालो भनेर देखेर। अरू राईहरू कस्तो हुन्छ कि।
बोरो पाउनु यार म
दनुहार भन्नु थाल्छ यार।
साथीहरू भुँडी टन्न खाए, भुँडी टन्न खाएर मासु टन्न खाएर होइन आउनै बाँकी छ साथीहरू। हामीले चाहिँ आधी पोलेर खाइसक्यो। मम्मीहरू दिदीहरू आन्टीहरू आउन बाँकी नै छ है साथीहरू। हामीले चाहिँ थोरै पोलेर खाइसक्यौँ।
हेलो गाइज, दिदीको भ्लगमा स्वागत छ। के भन्ने बोल्न आउँदैन। मासु पोलेर खान आएको गाइज हामी चाहिँ जङ्गलमा। यस्तै छ जिन्दगी, रमाइलो। दिदीले मासु पोल्दै हुनुहुन्छ
भर्खर चाहिँ
भर्खर।
तर पिसै लास्ट यो पालि सानो सानो पिस बनाएर लिएर आएको हामीले है नानी। ल खाने भए आउनु होला है साथीहरू, बसमारी डाँडामा।
के टोल रे?
राइटोल हो गाइज, राइटोल।
हामी राई हो साथीहरू, त्यही भएर देख्न सक्नुहुन्छ यति धेरै कालो कालो छ हामी।
मासु चबाक्को चबाक्को कुनामा बसेर एक थाल सकाइसक्यो।
बिउर पनि छैन। होइन गिलास चाहिँ दुई जम्बु निकालेर छिटो। राम्रो एक गिलास दाइलाई उहाँ लगेर धान्छ रक्सी खाने दाइले दिनुपर्छ त।
के नन्द भाउजू चाहिँ हामीलाई चाहिँ छैन नानीहरू।
खाऊ न, खाऊ।
तिमीहरूले पनि
अशुद्ध खाँदै शुद्ध भइसक्यो भन्छ।
आज फोन गरे महेन्द्रले।
दादाले फोनै गरेको थिएन नि त।
त भर्खर
त्यो होइन
खाँदै भन्थ्यो कि त्यो भान्जी क्या
त्यो राख्नु।
मैले त
डरायो।
अब चाहिँ
ल दिदी ल खानु।
हामी त खाउँ न अब अरू त हेर्दै टर्न बढ्नुमा चाहिँ कति खान्छ।
बाबु खा।
नानी मम्मीलाई मम्मी भनेर बोलाउनु एकताल।
नानी तैँले चढायो अघि नै खानु होला अगाडि।
नुहाइराख के छैन, भर्खर नुहाउनु लगाइरह।
अँ मासु के
मलाई मनपर्छ यो।
म चाहिँ नआउनु
तेरो मम्मीले के अब यत्रो कुरो खायो
अहिले यो नचलाउने त मम्मीलाई हो।
नातिनी भनेर के गर्नु, हेर्छ जुठो झन् उता बिकाइ। हजुर आमाले त जुठो पनि टिपेर पो खानु पर्थ्यो हेर्दा नै।
मैले खाने घिन लाग्छ नि जुठोहरू टिपाउनु मैले खाँदैन।
मम्मीले पनि खाँदैन नि।
के बरु हजुर
मम फेरि भन्नु न यो।
एउटा चुरोट यो बाखा भयो नि कि अर्कै बाखा भयो।
ठुलो
एउटा चुरोट दिन्छ कि मागन शून्यै भयो दुलाको आँगन।
दुलाको आँगन चैट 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 खै ताली बजाउँदैन
माया लाउँदिन बर्खा लाग्यो आइरहनु पाउँदैन।
पाउँदैन। ल हाई ल।
अनि
कहाँ पर्यो यसको शिर, कोले हरण गर्दिला मनको शिर।
लै लै मादल भएन कि यार।
छ भन्सार सत्य बोल झुटा छ संसार।
ल है लै लै।
ठुला छ भन्सार, सत्य बोल झुटा छ संसार। ल दुईटा गीत को म बोलेको लाग्छ कि ननिको।
च्याङ भनेको ल्याङ बाक्लो भइसक्यो।
हेलो साथीहरू, हामीले चाहिँ खाएर पनि भ्याइसक्यो है। आधी उदी उतातिर खाँदैछ, हामी चाहिँ अघि नै सुरुदेखिबाट खाएको भएर खाइवरी सकिसक्यो। अनि आन्टी चाहिँ आउनै बाँकी छ, त्यो पनि हामीले खाइसक्यो। अब हामी घर जान्छौँ साथीहरू भन्दै मेरो आजको भिडियो एन्ड ब्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आए हजुरहरू मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है।
लागेछ दिदीलाई। मासुले।
मासु मात्र खाएको हो साथीहरू, अचार पनि धेरै भएको त्यहाँ दिदीहरूलाई भन्दै बिदा हुन चाहन्छु। बाई बाई। के के बोल्यो बोल्यो साथीहरू, यस्तो घाम चर्किरह, धुवाले आँखा पोल्या, त्यही भएर बोली चाहिँ यस्तै भयो भन्दै बिदा हुन चाहन्छु। Bye bye.